The Nepal Live TV.
सम्मका भण्डारीहरू आज फैलिने हाम्रा धनु र मनु, यी हाम्रा शाखाहरू, त्यसमा पनि हाम्रा अझ चाहिँ धनञ्जय ऋषिले त्यसभन्दा पहिलेका पुर्खा धनञ्जय ऋषिले लिएर हामीले यहाँ प्राण प्रतिष्ठा गर्दैछौँ। त्यो हुनाले हाम्रो यो आज हाम्रा यो तीर्थ हो, योभन्दा अर्को तीर्थ हुन सक्दैन। हामी योभन्दा बाहिर कोही जानु पर्दैन, यही यो तीर्थ। त्यो हुनाले एकछिन तीर्थमा आएका छौँ हामी, आनन्दसँग चाहिँ तीर्थमा बसेर ध्यान गरौँ। हजुर सबैले ध्यान गरौँ।
सिन्धु घाटी हुँदै हिन्दू मार्गी धनञ्जय ऋषिका सन्तान गढवाल र कर्णाली प्रदेशको दैलेख जिल्लाको दुल्लु रिजा भन्ने ठाउँमा बसाइसरी आएका रहेछन्। ती धनञ्जय ऋषिका वंश जुन रिजामा आएका थिए उनका चार भाइ छोरा रहेछन्। खस राज्यमा ती मध्ये जेठा राजगुरु, माइला भण्डारे राजकोषका मालिक, जेठाका सन्तान रिजाल र माहिलाका सन्तान भण्डारी भएका थिए। तीमध्ये धनु र मनु प्युठान नगरपालिका र नौबहिनी गाउँपालिकाको सीमा क्षेत्र झुलेनीमा आइबसेका रहेछन्, जहाँ अहिले पनि उनीहरूले देवाली गरेको स्थल भग्नावशेषबाट जीर्णोद्धार गरिएको छ। अहिले यही झुलेनी पर्यटकीय स्थलको रूपमा विकास भएको छ। भण्डारीका शाखा आई बस्दैमा मात्रै होइन, नेपालको राज्य इतिहासमा सँग झुलेनी जोडिएको छ। झुलेनी समुद्री सतहदेखि 1991 मिटरको उचाइमा रहेको छ। झुलेनी प्युठान नगरपालिका र नौबहिनी गाउँपालिकाको सीमा क्षेत्र नजिक रहेको कारण दुवै स्थानीय तहको साझा क्षेत्रको रूपमा रहेको छ। देशभर छरिएर रहेका भण्डारीहरूको ऐतिहासिक र जातीय सांस्कृतिक थलोको रूपमा रहेको झुलेनी क्षेत्र बहुआयामिक पर्यटकीय क्षेत्र हो। मनोरम एवं प्राकृतिक सौन्दर्यताले भरिपूर्ण झुलेनीको दुई स्थानीय तहका स्थानीयहरू पहिचान, प्रवर्धन र बजारीकरणमा लागि परेका छन्। अव्यवस्थित झाडीको रूपमा रहेको सो स्थानमा झाडी व्यवस्थापन गरी रमणीय बनाएका छन्। भण्डारीहरूको उद्गम स्थल भएर मात्रै होइन, गर्मीयाममा दिक्क हुने मानिसहरू त्यहाँ गएर बसे मात्र पनि आनन्द पाउन सक्दछन्। त्यहाँबाट प्युठान उपत्यका, नौबहिनी गाउँपालिका सहित बागलुङ, गुल्मी, अर्घाखाँची, दाङ जिल्लाका विभिन्न ठाउँ, दर्जनौँ हिम श्रृङ्खला, विविध जडीबुटी पाइने कारण पर्यावरणीय अध्ययन लगायतका पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके प्युठान नगरपालिका र नौबहिनी गाउँपालिकालाई नै फाइदा पुग्ने देखिन्छ। पर्यटकीय वैभवले भरिपूर्ण झुलेनीमा पदमार्ग, सडक मार्ग र अन्य भौतिक पूर्वाधार निर्माण गरेपछि आन्तरिक पर्यटकको मोह बढ्दै गएको स्थानीयहरू बताउँछन्। प्युठान नगरपालिकाको गेजबाङ, खलीगाउँ, आरुगैरासम्म नियमित जीप सञ्चालनमा छ। आरुगैराको कालीपोखरीबाट झुलेनीसम्म निर्माण गरिएको 2 किलोमिटर पैदल मार्ग हिँडेपछि झुलेनी पुग्न सकिन्छ। धनञ्जय गोत्रीय भण्डारीहरूको उद्गम भए पनि लामो समयसम्म गुमनाम रहेको झुलेनी पुर्खौली ऐतिहासिकता खोजी गर्न थालेपछि पुनः चासोको रूपमा आएको छ। झुलेनीको विकास र प्रवर्धनका लागि पूर्वाधार निर्माणमा स्थानीय सरकारले समेत चासो देखाएको छ। हेरौँ झुलेनी मन्दिरमा प्राण प्रतिष्ठा तथा कलश यात्रा गरिएको एक झलक।
थप भिडियो हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।